यहाँबाट चाहिँ म सिधै उता निस्किनेछु। यहाँनिर घन्टाघर छ, घन्टाघरमा चाहिँ घन्टा टङ टङ हल्लिन्थ्यो पहिला। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ यहाँलाई मैले यो नक्सालको वरिपरिदेखि हिँडेर म आज कता कता जान्छु त्यो एरियाको सबै कुरा चाहिँ म यहाँलाई देखाउने कोसिस गर्नेछु। लु है, यहाँले मजाले मिलाएर टक्क परेर हेर्नुहोला। अब भन्नै पर्यो होइन, म चाहिँ अब नक्सालको पेग पोखरी के भन्ने छोडिसकेँ। अब यहाँनिर चाहिँ अलिकति जाममा बस्नुपर्छ। लु जाम पनि खुलिसक्यो, म अब छिलिली लागेँ। लु है त, लु है त, हेर्नुहोस् है होइन, यो काठमाडौँको एरिया, त्यो काठमाडौँ एरियाको यो काठमाडौँ मुटु नै भन्नुपर्छ यो ठाउँलाई चाहिँ। यो काठमाडौँको मुटुमा आइसकेपछि यो काठमाडौँको मुटुको ठाउँमा चाहिँ होइन बाटोघाटो हेर्नुहोस् है, यो चाहिँ खास गरी बालेनको एरिया हो होइन। यो एरिया हेर्दाखेरि एकदमै सफा पनि छ, राम्रो पनि छ, दामी पनि छ। किनकि अब यो काठमाडौँको मुटु हो क्या, मुटु भने चाहिँ एकदमै सफा राम्रो हुनु पऱ्यो नि होइन। त्यसरी नै यो ठाउँ पनि काठमाडौँ मुटु भएको हुनाले राम्रै छ, देखिन्छ अहिलेसम्म। तर पानी चाहिँ यहाँनिर निस्केको रहेछ है, कता कता हो, मेलम्चीको पानी फुस्कियो हो क्या हो। आमामामा, अन्त त्यहाँ त गजबले गइराखेको छ त हौ। ए फालेको रहेछ हौ यहाँ, ल हो गजबले। हस्, यहाँ पोखरीको पानी फालेको जस्तो छ। ल यहाँभित्र चाहिँ राजाको दरबार हो, कहाँ घटाएर रहेछ अहिले। यहाँभित्र चाहिँ राजा बसेको पहिला राजा नारायण हिटी दरबार भन्छन् यहाँभित्र। अब यहाँ पनि अलिक जाममा परियो। ल यतापट्टि चाहिँ नारायण हिटी दरबार हो। टिकट 100 रुपियाँ होला, 100 रुपियाँको टिकट काटेर यहाँ घुम्न पाइन्छ, पाइन्थ्यो पहिला, अहिले चाहिँ खै के कसो छ, नपसेको धेरै भयो। स्टुडेन्ट कार्ड हुनेलाई 20 रुपियाँमा पस्न पाइन्थ्यो। म चाहिँ 20 रुपियाँमा पसेको हो पहिला, अहिले चाहिँ के भएको छ, यहाँभित्र म यहाँको टिकट काट्ने हो। लु यताबाट चाहिँ उता जान्छ, म चाहिँ यताबाट यता लागेँ करोडपति भन्ने रहेछ त्यहाँनिर। अब यहाँबाट चाहिँ म सलक्कै यो दरबार मार्ग भन्छ, यहाँबाट चाहिँ जमल घन्टाघरतिर म सलक्क छिर्नेछु। यहाँलाई हेर्नुहोस् है, आजको दिन एकदमै राम्रो छ। खासै आजको दिनमा चिसो छैन, गर्मी पनि छैन, शीतल छ क्या। तर पानी चाहिँ आकाशमा पर्ला पर्ला जस्तो देखिन्छ होइन। मेरो हिँडाइ भनेको यस्तै ठुलो मौसम हो। यहाँलाई थाहा छ म जता जान्छु जहाँ जान्छु होइन, जे गर्छु जे खान्छु जे लाउँछु त्यो चाहिँ मैले यहाँलाई देखाउने गर्छु। त्यही कुरा नै आज पनि मैले यहाँलाई देखाउने कोसिस चाहिँ गर्दैछु। हेर्नुहोस् है, निकै गजबको ठाउँ छ है यो। चिटिक्क परेको फुलबारी होइन, यहाँनिर फुलहरू पनि फुलिसकेको छ। अब यहाँबाट चाहिँ म उता उतै घुमेर जानुपर्ने हुन्छ। यताबाट भिड रहेछ होइन, सबैले हतार छ। अब यहाँबाट चाहिँ म सिधै उता निस्किनेछु। यहाँनिर घन्टाघर छ, घन्टाघरमा चाहिँ घन्टा टङ टङ हल्लिन्थ्यो पहिला, अहिले चाहिँ बन्द त हल्लिन्छ हल्लिँदैन। लु हेर्नुहोस् यहाँ तै छु मै छु होइन, तै छु मै छु, सिलिली हिँड्ने हो यहाँ त। यो चाहिँ वान वे भयो। ऊ घन्टाघर पनि खोइ बनाउँदै गरेको जिन्दगीमा कहिले नसिकेला। त्यत्तिको त्यति नै म पहिला आउँदाखेरि त्यतिकै थियो। आजको काम पनि सिधाइयो, अब लागियो कोठातिर होइन, आफ्नै दरबार आफ्नै निवासतिर लागियो। अब म हिँड्ने बाटो चाहिँ कहिले बाटो कहिले बाटो कहिले कसो हुन्छ होइन, अब यस्तै छ। यहाँनिर पत्ता पत्ता हरियो रहेछ त होइन, के रहेछ निस्कनु त हो।
त हौ पनि। लु है, जमल घन्टाघरलाई पनि छोडेँ। अब रत्न पार्कतिर, रत्न पार्क चाहिँ यहाँभित्र हो। अब रत्न पार्कको बाटो चाहिँ यही हो होइन। अब यो बाटोतिर म हिँडेँ सिलिली, र नै हिँड्नु भरै छैन होइन, हिँड्नु परिहाल्यो है। गजबको छ। यहाँभित्र टुरिज्म हो, टुरिज्ममा पनि अब बन्दैछ। यतातिर नआएको धेरै वर्ष बाटो त निकै सफा भएछ हौ। यतातिर हिँड्ने गजब पर्छ बाटो त। यो है हेर्नुहोस् है, यो बालेनको एरिया हो होइन। यो बालेनको एरियामा तपाईँहरूले नदेख्नु भएको छैन कस्तो रहेछ र के रहेछ भन्ने कुरा चाहिँ अब तपाईँहरूले हेर्नुहुनेछ। हेर्नुहोस् है, यही यो बालेनको एरिया, बालेनको एरिया निकै चलेको काठमाडौँको बालेन, धरानको हर्का होइन। अब यतातिर हर्का भने जस्तै बाटो एकदमै गजबको छ, सफा छ होइन। फोहोर मैला भनेको छिटैकै छैन। लु यो हो नि त नेताको कमाल त। अब एकछिन ललितपुरतिर गइसकेपछि कस्तो हुन्छ म त्यो पनि देखाउँछु यहाँलाई होइन। अब देश विकास हुनु कस्तो देशलाई बनाउनु भन्ने नेतृत्व गर्ने व्यक्तिको हातमा पनि हो क्या मेन कुरा। नेता नै नेतृत्व गर्ने व्यक्ति नै गलत छ भने त्यो मुखले सुक्क पार्दा पनि काम त त्यही हो, किलित्तै हो। तर बालेनको चाहिँ काम मान्नुपर्छ। यहाँ सरसफाइको कुरा हेर्दाखेरि नै एकदमै राम्रो देखिन्छ। यो सरसफाइ पनि एकदमै ठुलो कुरा हो होइन। अब सरसफाइ नै छैन भनेदेखि जस्तो महलमा बसे तापनि केही काम भयो र। त्यसैले यहाँनिर मेरो विचारमा मेरो हेराइमा चाहिँ एकदमै सफा भयो यो ठाउँ, यो एरिया लु है। यहाँ पनि जाम परिहाल्यो यहाँ पनि। अब जामको त कुरै नगरौँ हौ, यहाँ त के हो, जाम जता जाम जाम जता जाम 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 जग्गा त के हो। यतातिर हिँड्नु चाहिँ खास रङ हो, तर पनि के गर्ने, अडाउ न हिँड्ने मान्छे देखियो। ल है, यो चाहिँ सिंहदरबारको अगाडिपट्टिको जाम हो। यो चाहिँ सिंहहरू बस्ने ठाउँ हो। त्यो सिंहहरूको अगाडि चाहिँ यसरी जाम पर्छ हेर्नुहोस् है। लुगा घुम्नै पऱ्यो अगाडि अब होइन। बाटो खुल्यो, बाटो खुलेपछि त हिँड्नै पऱ्यो। लिलाएर होइन, लिलाएर हिँडियो। लु है साथीहरू, म चाहिँ यो सिंहदरबारको अगाडिपट्टि गेटको अगाडिपट्टि म हिँड्दैछु होइन। बाटो यस्तो छ होइन। लु हेर्नुहोस् है, जामको त कुरै नगरौँ न हौ, जाम त गति गति नै है। जामको त कुरै नगरौँ न है, मेरो गजबको छ जाम। यो त मौका पाऱ्यो भने ट्राफिक र नाकै पठाउने छ हौ।